यो उपलब्ध गराउनु भएको?
यो उपलब्ध गराउने नै सन्दकपुर स्काउट छ।
ए।
हामी एउटा सानो संस्था छ कि।
ए, हजुर, हजुर।
त्यही मार्फत नै खेल आयोजक नै हामी सन्दकपुर।
खेल भइराखेको छ, खेल हेरिराखिएको छ भनेर कसलाई थाहा? सेवा सुविधा दिनुहुन्छ है हाम्रो सचिवज्यूले चाहिँ। सचिव, मलाई चाहिँ अनि कस्तो खुसी लाग्यो के, ट्रफीहरू पनि कस्तो खतरा खतरा खालकोहरू, ठुल्ठुलोवाला, म त्यति राम्रो। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा, शुभ बिहानी साथीहरू। अनि सन्चै हुनुहुन्छ? एकदमै हजुरहरू सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोला साथीहरू। म पनि आराम कुशलै छु। अनि चियाहरू पिउनु भयो हजुरहरू? म पनि पिइसकेँ अनि आफ्नो कामकाजतर्फ लाग्दैछु साथीहरू। अनि आज चाहिँ मेरो छोरी चाहिँ मार्गीले स्कुल जानु नसक्ने अरे। अनि म खानापिना अब बिहानै नभए त यति बेला मैले 7 बजिसक्यो, यति बेला त सबै कुरा रेडी गर्न सक्नुपर्छ नि त। अनि यहाँ हेर्न सक्नुहुन्छ, रक्सी बसाएको छु साथीहरू। बसाएको छु भन्दा मैले चाहिँ बसाएको होइन, यहाँ मेरो श्रीमानले चाहिँ अघि नै जोडजाड गरिदिनु भयो क्या। अब म यता त्यताको के के को कामले भ्याउँदिनँ नि त, त्यसले गर्दा अनि यहाँ म चाहिँ अब हेर्दै किचनको कामहरू गर्नेवाला छु साथीहरू। अनि आज के के गर्दै हुनुहुन्छ हजुरहरू, कसरी दिनहरू व्यतीत हुँदैछ तपाईँहरूको चाहिँ? मेरो चाहिँ साथीहरू, अस्ति जङ्गलहरू फाँड्नु जाँदाखेरि सरसल्लाह भएको थियो साथीहरूसँग, हामी ग्रुपै फाइनलमा जाउँ है भनेर। अनि फाइनल चाहिँ अब गोल फाइनल हाम्रो माथि हिले भन्ज्याङ भन्नेमा चाहिँ जङ्गलघारीमा क्या साथीहरू, जङ्गलघारीको बिचमा चाहिँ हिले भन्ज्याङ भन्नेमा चाहिँ गोल बल खेल हुँदैछ। कहाँ बजेट अलिअलि आएको रहेछ अनि बल खेल हुँदैछ। अनि अब यस्तो कामको चपाचपमा फेरि एनसेलको नेटवर्कै छैन, साथीहरूसँग कन्ट्याक्टै हुन सकेन क्या। अनि मैले चाहिँ यो चाहिँ अहिले एनटिसीबाटै डाटा चलाइराखेको छु नि त साथीहरू। त्यसले गर्दा अब के हुन्छ कसो हुन्छ होइन, जानु भनेर चाहिँ सोचेको, अब खासै गइहाल्ला जस्तो छैन। गइयो भने भिडियोमा आइहाल्छ साथीहरू, के गर्छु कस्तो हुन्छु कस्तो के गर्छु देखाइहाल्छु होइन साथीहरू। अनि त्यस्तै त्यस्तै हो आजको दिन चाहिँ साथीहरू। अब रक्सीहरू बसाइराखेको छु। यता मामा ससुरा पनि दुध, मेरो भिडियोमा ननिस्किनु हुने, एकछिन बस्नु न, यहाँ हाँस्दै जाँदै हुनुहुन्छ। अनि मामा ससुरा जहिले दुध भर्नु आइपुग्नुहुन्छ नि त, हामी चाहिँ अलिक टाढो नै दुध पठाउँछौँ साथीहरू। अनि यहाँ तलतिर गाउँमा पनि छ डेरी। डेरी एक ठाउँ हाम्रो गाउँमा, यहाँ 2 नम्बर भेगमा चाहिँ अब दुई ठाउँ छ भनौँ न डेरीहरू। अब कृषकहरू आफ्नो आफ्नै हुन्छ होइन, अनि हामी चाहिँ अलिक टाढै पठाउँछौँ। अनि मार्गीले पनि भेट्न लागिरहेछ साथीहरू। यो काँक्रोको अचार चाहिँ मजाले बनाएर चाहिँ खाइदिएको। एक त फेरि यो मलाई चाहिँ साइको क्या, अरूलाई भेटेको देख्यो भने मलाई पनि सरिहाल्ला जत्तिकै मेरो चाहिँ त्यो सर्छ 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 जस्तो लाग्छ। अनि छोरीलाई हिजो अब यसो मसार मुसुर यसो चिसोमा अब यसो अलिअलि सेकाइदिएँ उसको बाउले मैले। अनि त्यसपछि त्यो दबाईहरू दिउँ। हामी चाहिँ मनपाको झोलहरू बनाएर चाहिँ खाने चलन छ साथीहरू पहिलो नम्बरमा। अनि अति नै लागेन, अति नै साह्रो परियो भने चाहिँ हामी चाहिँ हस्पिटलको दबाईहरू पनि खान्छौँ है साथीहरू। त्यस्तै हो, त्यही हो। अब दैनिकी भ्लग यस्तै यस्तै आउँछ जहिले तहिले। साथीहरूलाई पनि के गर्छौ, कुखुरा पनि। अनि म चाहिँ यो माकुराको जालाहरू सबै झारेँ अहिले उठेर, प्यासेसहरू बढालेँ किचनहरू। अनि त्यहाँदेखि अहिले उठेर होइन, अघि नै। अनि त्यसपछि यो आँगनको झारहरू सोर्दै यहाँ हेर्नु पर्यो रक्सी भन्दैछु साथीहरू। खानापिना चाहिँ बिस्तारै बनाइहाल्छु। ल साथीहरू, यहाँ हाम्रो चाहिँ दुध भर्ने कार्यक्रम हुँदैछ। भाइ बिहानै यसरी आउनुहुन्छ, घरमै सेवा सुविधा दिनुहुन्छ है हाम्रो सचिवज्यूले चाहिँ। सचिव कि के भन्छ हौ दुध भर्नेलाई त? पानी मात्रै आउँछ, दुध पुऱ्याउनेहरूलाई पनि कति गाह्रो होला। मेरो छोरी चाहिँ अघि नै उठेर यसो पाठ लेख्दैछ। आज स्कुल जानु सक्दैन मार्गीले, त्यो दबाई खाएर सुतै भन्दै गरेको साथीहरू आज यसलाई। बर्खा मासमा जति नै घाँसहरू खोलेहरू मिलाउँदा पनि यस्तै हो साथीहरू, दुध चाहिँ हल्का फुल्का मात्रै। खायाङ, हाम्रो राई भाषा चाहिँ खायाङ कि खारा के पो भन्छ। ल।
हिजो भरेको अनि आज पनि ल्यापटप हिजो भरेन।
नमिलेपछि लानै पर्यो। के भयो?
के भएछ?
ट्याक्कै किन्नु पर्यो नि, डोलको, टोक्रेको।
सबै यता देखाउनु त अलिकति। ल्यापटप पनि लाउँदैछ आज चाहिँ साथीहरू। ल त, दुध भरेको हल्का भिडियो लिएँ हजुरहरूलाई देखाउन। आज चाहिँ बिहानैदेखि पानी स्टार्ट भएको थियो साथीहरू। अनि आज चाहिँ यस्तै यस्तै छ, तर सिमसिम सिमसिम पानी चाहिँ घरिघरि चाहिँ आइरहेको अवस्था छ। यस्तै यस्तै छ साथीहरू। मेरो दुईटा पोथी कुखुराहरू चरिराखेका छन्। चिम्फिङको बोट पनि घरैको छेउमा छ साथीहरू, टिपेर यसो अचार खानुपर्ने। यो चिम्फिङको बोटै हजुरहरूलाई थाहै छ होला। साथीहरू, बिहानीको सब्जीमा चाहिँ यहाँ मेरो सिमसाग र आलु चना पाक्नु आँट्यो। के गर्छौ कुखुराहरू? अनि यो सिमसाग चाहिँ हिजो नै टिपी धोई पखाली गरी चट्ट राखेको साथीहरू। हरियो परियो आँखा तेजिलो। लु साथीहरू, कुखुराहरू पनि तमास पार्दैछ। किचन कटेज, किचन कटेज, जिन्दगी ल्याङफ्याङ भन्ला जस्तो है। रक्सी पनि अब उत्रिने उत्रिने टाइम हुन आँट्यो। अनि फाइनली साथीहरू, हाम्रो चाहिँ गोलको फाइनल चाहिँ हेर्नु जाने नै परियो। एनसेलको टावर पनि आयो। अनि साथीहरूले अहिले फोन साथीहरूलाई गरेको, यसो बुझेको, अब सबैजना जाने भन्दै सल्लाह भइसक्यो त अनि भन्दै साथीहरूले भन्दैछन् कि। अब म पनि लगभग अब रेडी रेडी, तर 11:30 11 बजी मात्रै गइ हुन्छ साथीहरू। टाढो चाहिँ टाढै हो। अब फाइनल भनिसकेपछि अब के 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 गर्दा त्यो बलै ढिलो सुरु हुन्छ क्या। अनि बिस्तारै नै जाउँला भनेको। पानी चाहिँ कस्तो आउने हो, हिजोको जस्तो आयो भने त उही बल त हेरेको हेरेकै होला न, ओत लाग्ने ठाउँ होला, व्यवस्थापन कस्तो छ के छ। अब साथीहरू जाउँ भन्दैछन् होइन, फेरि म गइनँ भने रमाइलो हुनेवाला छैन होला भनेर चाहिँ अब यसो सर्की पनि हाल्नु अरे नि। जानु त मलाई खासै आज अल्छी अल्छी लागिरहेको छ साथीहरू। ल साथीहरू, आलु चना र के भन्छ सिमसाग अघि पकाएँ। अनि यहाँ बुढोले त फेरि च्याउ ल्याउनु भएछ। यति भए पनि पकाइहालेको नि त। बेलुका चाहिँ फेरि यो च्याउहरू बेलुकासम्म राख्यो भने छिपिएको च्याउ किरा परिहाल्छ क्या साथीहरू। आज के ढाङढाङ गर्छ कुखुरा कि यम्मी पाक्दैछ मेरो चाहिँ। लु साथीहरू, हामी चाहिँ फाइनल हेर्नु गएको। आमाले अराएन, बाउले अराएन, यसरी रुजी भिजी। यो के को रहर हो बुढेसकालमा साथी हो? हेर्नुहोस् त, पानी झरी चाहिँ आएको आएकै अवस्था।
कुरा गर्नुभएको 40 कटेसी रमाउला।
हो, गुड गुड। सुन साइली, लु गीत गाउन।
सुन
साइली साइली
परदेशबाट
आउला,
अनि सुन न 40 कटेसी
रमाउला। के होला यस्तो पानी चाहिँ यस्तो परिरहेको छ कि लुगाको गति के हो। लु लाग्यौँ है साथीहरू, माथि पुगेपछि भेटौँ। ल साथीहरू, हामी चाहिँ हिले भन्ज्याङ आइपुग्यौँ। यहाँ चाहिँ हिले भन्ज्याङ हो। अनि अलिअलि यसो मौसमले आँखा उगारेको मौकामा चट्ट लाएर भिडियो लिने अवसर पाएँ मैले। ए यस्तै छ, के गर्नु। मेरो साथीहरू, हाम्रो ग्रुपहरू खतरा खतरा। सिर्जनाले गीत खतरा। लु है, यो चाहिँ हिले भन्ज्याङ ट्याक्क लाएर आइपुगेको अवस्था। यहाँको हिले भन्ज्याङको स्कुलमा चाहिँ साथीहरू 5 जना मात्रै विद्यार्थी छन् भन्छन्, छैन, सबै स्कुलहरू सुक्यो है अहिले त। गौथाली चरी नाचेको हेर। औ मोटु कुकुर पनि लिएर आएछ यी केटाकेटीले। लु के भयो? लु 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 लु। अब
चिनेन र।
चिनेन, कसलाई नचिनेको अवस्था। हिले भन्ज्याङ यहाँ दोकानहरू छ साथीहरू। म चाहिँ यही हिले भन्ज्याङमा चाहिँ रक्सी ठेका ल्याउँछु है साथीहरू। हाई यस रमाइलो छ, घमाइलो छ, रमाइलो छ नि। घाम लाग्दा दिन उग्रिँदा चाहिँ हिले भन्ज्याङ। ल ल ल ल ल लु जाउँ जाउँ जाउँ। ल साथीहरू, ल साथीहरू, हामी चाहिँ ग्राउन्डतिर आइपुग्यौँ।
बरु कोसेलीकोमा खाएको भए हुन्थ्यो क्या नि बसेर।
यहाँ ग्राउन्ड चाहिँ एकदम ठुलो नै देखिँदैछ।
यता तल छ होला नि त
खेल त अब सुरु हुनु बाँकी नै रहेछ।
ल जाउँ न हेर्नु।
दर्शकहरू पनि खै खासै देखिएन है साथीहरू, यो के हो यस्तो?
असार साउनको उयोमा यस्तै त हो।
आलु खन्ने बेलामा गोल हेर्न आउँदा पनि हुन्छ अनि।
एकछिनमा सबै खाँची गरौँ न किन?
लु साथीहरू, हामी चाहिँ यसरी बसिराखेको छौँ है।
चटपटे खाने भनेर।
चटपटे बनाउन लगाएको यहाँ पर दोकानमा। यो के भन्छ, अहिले खेल सुरु नहुने रहेछ, बस्दाको हैरान मात्रै। आफ्नै आफ्नै तालमा सबजना। लु यहाँ चाहिँ खेल सुरु भइसकेको अवस्था, तर चिनिन साथीहरू यहाँ कहाँ कहाँको कुन कुन टिम हो।
ए ऊ बुढोटी सुरेशहरू खेल्दैछ।
ल साथीहरू, हामी चाहिँ पानीपुरी खान लागेको। कस्तो मिठो छ?
पानीपुरी एउटा
खोइ त यति बेला पनि कस्तो छाता चुयो सिर्जना, यस्तो बिजोगको पानी परेको छ, त्यस्तै हिलो छ त्यस्तै साथीहरू।
मेरो नि चुन्छ।
यस्तो बिजोगले चाहिँ खेल भइराखेको छ, खेल हेरिराखिएको छ भनेर कसलाई थाहा। बिजोग छ बिजोग साथीहरू। ब्याट्री पनि कम्ती छ, भ्लग बनाइ पनि होला है जस्तो छ। बिजोग रमाइलो हुँदैछ है साथीहरू।
हो त, हेर्नु है असारे रोपाइ हुनु आँट्यो यहाँ।
के को यो गाँठे यस्तो रहर हो, बिजोग रमाइलो।
रहरेको खरे मेटिएको नि हो।
त्यस्तै होला। अब चाहिँ खेल सुरु हुने तयारीमा छ साथीहरू। अघि जुन मैले भिडियोहरू लिएको थिएँ त्यो चाहिँ यसो प्र्याक्टिसको रेफ्रीहरूको मात्रै थिएछ।
अलिक उँधो आउन, म यहाँ बस्नु।
अनि यो अहिलेको चाहिँ सुरु, अब यो चाहिँ फाइनल 4 गेमको हुन्छ होला, अब हेर्न भ्याइँदैन खासै। ट्रफीहरू कस्तो खतरा खतरा रहेको छ हाम्रो यहाँ हिलेमा खेलाइरहेको यो खेल। कसले खेलाउनु भएको खासै मलाई नाम चाहिँ आएन, तैपनि मैले हल्का यसो यो चाहिँ दिनुभएको चाहिँ कसले अरे उहाँको नाम चाहिँ मालिकको यो
हजुर, यो स्काउट अनि सह आयोजक चाहिँ हिले फुटबल क्लब।
हजुर, ए लु ठिक छ। यस्तो हिलो घारीमा भए पनि तपाईँहरूले यो एकदमै उत्कृष्ट काम गर्नुभयो होइन, खेल प्रेमीहरूलाई हौसला बढाउनु भयो, साह्रै खुसी लाग्यो है।
धेरै धेरै धन्यवाद।
मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत पनि छ, च्यानलमा आउँछ है यो सबै।
हजुर, नमस्कार।
हजुर ल त यहाँ खेल चाहिँ हाफ टाइम भएको अवस्था छ है साथीहरू। चकमन्न ग्राउन्डमा अहिले यहाँ दर्शकहरू चाहिँ हामी कुरेर बसिरहेको छौँ। यसरी सम्पूर्णलाई देखाइदिउँ न हौ, यता यता यता। ल साथीहरू, हाफ टाइम पछि फेरि खेल सुरु भयो। लक्क भएको 5 बज्नु आँटिसक्यो। अब कताकोले जित्ने हुन्? आम्मामा क्या खतरा हौ। यो कुहिरो चाहिँ एकछिन नलाग्नु नि हौ, मेरो भ्लग कति राम्रो आउँथ्यो होला। हाम्रो दर्शकवृन्दहरू, यता दर्शकहरू बस्नुभएकोमा चाहिँ कति क्लियर देखिएको छ साथीहरू। यता चाहिँ कुहिरोले केही छैन। आहो खै एकतर्फी मात्रै गोल भइराखेको अवस्था छ। राम राम राम। यो रातो जर्सीले चाहिँ अघि गोल हाल्न सफल भएको कि साथीहरू, अर्कोले छैन। गली पनि सक्नु हो बिचराहरू।
एकजनाको त मुखबाट ब्लड पनि आयो। ल
हो, पिपिङ चाहिँ
खतरा
अब त गली पनि सक्यो बिचराहरू,
अगाडि हान्नु गए पो।
हिलो छ त्यस्तै।
बिचरा।
आमामामा कसम अब चाहिँ रिसै उठेको रहेछ है बिचराहरूलाई।
जिउै कन्ट्रोल गर्नु सक्दै छैन।
क्याप्टेन सानो क्याप्टेन रहेछ नि,
अँ
क्याप्टेन रहेछ र फटेको रहेछ बिचरा। क्याप्टेनको उपाय छैन अब।
अँ छैन छैन,
बिचरा पनि कति जिउमा हिलो हिँड्ने।
सर्दी पनि लागिसक्यो बिचराहरूलाई। बराबर। दामी दामी दामी।
रातोले हाल्यो होइन?
ए रातोले पो
ल स्वाद आयो। खोइ त अनि एलाउन्स गर्ने पनि छैनन्, जितेको यसो भन्ने
ए
दुई गोल लगाएछ नि त, 0-2।
पनि। ओ आमामा भएन भएन।
अलिकति मिस्टेक, बिचराले निल बोक्ने रहेछ।
यताको 11 नम्बर क्याप्टेन जस्तो
एकदम अहिले चाहिँ रोमान्टिक गेम भइरहेको छ साथीहरू।
बच्चाले
लाग्यो लाग्यो लाग्यो।
क्याप्टेन रहेछ नि बिचरा, क्याप्टेन रहेछ छोडिदिनु।
यस्तो खतरा चिप्लोमा भाइहरूले मेहनत गरेर गोल चाहिँ खेलिरहनु भएको छ। मै झन्नै आम्मामा अहिले त गाँठे हिलो मात्रै बजेको सुनिँदैछ त। के चेक चेक। अँ आम्मामा
मै हिलोले अनि
हट्टेरिका, हिलो चाहिँ मान्नै पर्ने हो साथीहरू।
यो हरियोहरू चाहिँ उयो के पर पोस्टमा हान्नै जाँदैन र पो त, पछाकै पछाको छ नि। रातो चाहिँ भितुवा थियो। शम्भुलाई मात्रै सपोर्ट नगर न, बिचरा टाढाकोहरू कस्तो खेल्नुहुन्छ।
टाढाकाहरूलाई मान्यता दिउँ, टाढाकाहरूलाई। खेलाडीहरू प्राय यतै हुँदो मात्रै थुप्रिनुहुन्छ।
टाइम पनि सक्नु
आमामामा आमामामा चिप्लोमा चाहिँ ओ my God,
पिपिङलाई हान्नु।
होइन त्यहाँ के भयो, अलिक साह्रो पऱ्यो होला हौ, त्यहाँ उयो गर्नुपर्छ हौ। बिचरा थोरै चिप्ल्यो त अनि उपरदेखि हिलोमा चिप्लेर आएको, कति दुख्यो होला। लु लु लु, ग्लुकोज पानी मेडिसनहरू छिटो गरौँ भाइहरू, त्यहाँ भएन बिचरा घाइते भयो।
खै मेडिसनहरू अनि
कम त साह्रो हुन्छ बिचरा, ऊ चिउडा पिल्छ्यो कि क्या हो।
साथीहरू, यो खेलको चाहिँ जोस भन्ने कुरा चाहिँ बुझिँदैन रहेछ।
अनि मेडिसनहरू त छेउमै।
त्यहाँ किपर त यता ओहोरसम्म किपिङ बल समात्न आउनुभएको, कस्तो खतरा चिप्लिनु भयो क्या। हिलो छ त्यस्तै। हामी चाहिँ मरिमरि हाँस्दै हुटिङ गर्दैछौँ। यहाँ खेल्नेलाई कस्तो छ। अनि भोक लाग्यो भने गएर खाँदै गर्नु नि त।
को चाहिँ?
उनीहरू
ओर्नु है भन्दै।
भोक लाग्यो भनेको होइन।
छाता ओर्नु है भनेको नि।
ए
यहाँ बस्नुहोस् न तपाईँ, यहाँ मम्मी छेउमा यहाँ।
पानी आउनु थाल्यो साथीहरू।
किपिङ
किपिङ भाइ पनि बिचरा घाइते हुनुभयो। अहिले खेल केही मिनटको लागि कतै स्थगित भएको अवस्था छ।
ल तपाईँको छाता।
लु साथीहरू, हामी चाहिँ बल खेलबाट चाहिँ फर्केको अवस्था छ। एकदम हिलो सिलो भए पनि रमाइलो भयो। नामै हिले, यहाँको ठाउँको नामै हिले हो नि त साथीहरू। अनि त्यहाँदेखि कति धेरै हिलो, खुट्टाको गतिहरू केही छैन, माथि चाहिँ राम्रो देखिएको छ। अनि त्यस्तै यस्तै भयो आजको भ्लगहरू साथीहरू। ब्याट्री पनि छैन। अनि मैले चाहिँ अहिले इन्ड यति बेलै भ्लगलाई चाहिँ बिट मार्न चाहेँ साथीहरू। अब के कस्तो हुन्छ भोलि होइन, अर्ग्यानिक भिडियो सहित उपस्थित पक्कै पनि हुन्छु होला। आज चाहिँ अब हाम्रो यो अन्तिम खेल थियो नि त यहाँनिर। अब खासै मलाई कसले आयोजना गरेको के कसो पनि त्यति राम्रो चाहिँ थाहा थिएन। अनि त्यतिकै यहाँ साथी साथी अस्ति वृक्षारोपण गर्दाखेरि चाहिँ लर्को सर्कोमा हामीले सल्लाह गरेको थियौँ नि त। अनि पानी झरी नभनी पनि जाउँ, कति काम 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 भनेर साथीहरूले पनि भन्न थाले। अनि त्यसले गर्दाखेरि चाहिँ गएको साथीहरू। अनि यसो रमाइलो घमाइलो भयो, जे होस् अब सबैजना रमाइलो गरेर आइयो, खाजासाजा खाइयो। अनि अहिले चाहिँ छुटेको साथीहरू। मलाई चाहिँ अनि कस्तो खुसी लाग्यो कि ट्रफीहरू पनि कस्तो खतरा खतरा खालकोहरू ठुल्ठुलोवाला। म त्यति राम्रो गरी चाहिँ मैले भिडियो लिनु पाइनँ। त्यस्तै यस्तै भए पनि म हजुरहरूमाझ राख्नेछु, हेरेर साथ सपोर्ट दिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, जोडिनु होला, एक आपसमा सपोर्ट गर्दै युट्युब क्षेत्रमा अघि बढौँ साथीहरू भन्दै अहिलेलाई चाहिँ छुट्याउँला साथीहरू। बाई बाई। अब घर पुग्नु पनि धेरै टाइम छ होइन, रात पनि पर्न लाग्यो। यस्तै हो, के गर्नु।